ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमशः 1 स्थूल शरीर सलिड बडी, 2 सूक्ष्म शरीर अस्टल बडी, 3 कारण शरीर कजल बडी, 5 जीवात्मा इन्डिभिजुअल सोल, 5 परमात्मा सुप्रिम सोल। 1 स्थूल शरीर सलिड बडी। अन्न, रस, रगत, मासु, बोसो, हड्डी, मासी, वीर्य, ओज र तेज क्रमश एक अर्काबाट निर्मित भई स्थूल शरीर बनेको हुन्छ। यिनै 10 तत्त्वको समष्टि रूप नै जीवको स्थूल शरीर हो। यिनै तत्त्वहरूलाई आयुर्वेदमा धातु भनेको छ। स्थूल शरीर निर्माणको मूल स्रोत सबै तत्त्वहरूका स्रोत अन्न भएको हुनाले अन्नलाई ब्रह्म अर्थात् प्राण भनेको छ। अन्न वै प्राणः। साथै त्यस शक्ति अर्थात् क्रिया शक्ति एक्टिभिटीबाट नै अन्नको प्राप्ति, प्रयोग र सदुपयोग सम्भव हुन्छ। यसरी निर्माणको यो प्रक्रिया अनन्त रूपमा एक अर्कोसँग घनिष्ठ रूपमा अन्तर सम्बन्धित भएर रहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। अन्नभन्दा रस, रसभन्दा रगत, रगतभन्दा मासु, मासुभन्दा बोसो, बोसोभन्दा हड्डी, हड्डीभन्दा मासी, मासीभन्दा वीर्य, वीर्यभन्दा ओज र ओजभन्दा तेज सर्वश्रेष्ठ छ। यी एकपछि अर्को झन झन सूक्ष्म र शक्तिशाली बन्दै गएर सबैको समष्टि शक्तिबाट जुन मूर्त तथा साकार रूप पैदा हुन्छ त्यही नै स्थूल शरीर हो। स्मरणीय रहोस्, स्थूल शरीर ब्रह्मकै विस्तार भएकोले यसलाई स्वप्न जस्तै ठानेर नकार्नु हुँदैन। स्थूल शरीरलाई सबै कुरा ठानेर यसैमा भुल्नु पनि हुँदैन। यसलाई एउटा लक्ष्य प्राप्त गर्ने महत्त्वपूर्ण साधनको रूपमा मानेर सदुपयोग गर्नुपर्दछ। यस तथ्यलाई बुझ्न स्थूल शरीरको निर्माण प्रक्रिया र प्रत्येक तत्त्वहरूका आपसी सम्बन्धलाई दर्शाउने तलको रेखा चित्रलाई ध्यान दिऔं। स्थूल शरीरको संरचना। अन्न फुड, रस वाटर, रगत ब्लड इक्वल टु सम्पत्ति वेल्थ, मासु फ्लेस, बोसो फ्याट, हड्डी बोन, मज्जा बोन म्यारो इक्वल टु स्वास्थ्य हेल्थ, वीर्य सिमेन रिप्रोडक्टिभ फोर्स, ओज इन्टेलिजेन्स, तेज एक्सिस्टेन्स, चरित्र क्यारेक्टर। चरित्र स्वास्थ्य र सम्पत्तिको आधार हो। स्वस्थ चरित्र र सम्पत्ति बीच सन्तुलनको केन्द्र हो। Character is the foundation of health and wealth. Health is the balancing point of character and wealth. यी 10 धातुहरूमध्ये वीर्य धातुसम्मका अष्ट धातुहरू साकार रूपमा हुन्छन्। ओज र तेज निराकार रूपमा हुन्छन्। अन्नदेखि वीर्यसम्मका 8वटा धातुलाई महत्त्व प्रदान गर्दै हाम्रा शास्त्रहरूले अष्ट धातुको रूपमा पूजा गर्ने विधान राखेको हो। अष्टमातृका यिनैका प्रतीक हुन्। आठौं गर्भको रूपमा कृष्णको उत्पत्ति हुनुको रहस्य पनि यही हो। अष्टमी तिथिमा नै कृष्ण जन्मेको भावार्थ पनि यही हो। यसरी 8वटा धातुहरू साकार रूपमा परिवर्तित हुँदै गएर वीर्य ओजमा बदलिन्छ र ओज तेजमा बदलिन्छ। यो यस्तो विचित्रको प्रक्रिया छ कि अन्न जस्तो ठोस आकारबाट परिवर्तन हुँदै केही समयमै ओज र तेज जस्तो निराकार रूपमा पुगेर असीम शक्ति पैदा गर्दछ। यसरी अन्नलाई चेतनमा र बललाई शरीरमा राख्ने अथवा परिणत गर्ने यो प्रक्रियालाई अंग्रेजीमा मेटाबोलिजम प्रोसेस भनिन्छ। खाएको अन्नलाई मलमा बदल्ने र त्यसलाई शरीरबाट बाहिर निकाल्ने प्रक्रियालाई एनाबोलिजम अर्थात् क्याटाबोलिजम भनिन्छ। जसरी दीप जलाउँदा तेज तत्त्व प्रकाशमा बदलिन्छ, त्यसै गरी अन्न अन्ततोगत्वा ब्रह्म तेजमा बदलिन्छ। यस प्रकार स्थूल शरीरका निर्माता यी 10वटै धातुहरू एक स्वचालित प्रक्रिया अटो प्रोसेसद्वारा क्रमश एकपछि अर्कोमा परिवर्तन हुँदै स्थूल शरीरको रूप धारण गर्न तथा स्थूल शरीरद्वारा अपार क्रियाकलाप गराउन सक्षम हुन्छन्। यसैलाई जीव रसायनिक प्रक्रिया बायोलोजिकल रिएक्सन प्रोसेस भनिन्छ। माथि उल्लेखित रेखा चित्रमा अन्न, रस र रगतलाई सम्पत्ति वेल्थ भनिएको छ। मासु, बोसो, हड्डी र मज्जालाई स्वस्थ हेल्थ भनिएको छ। त्यसै गरी वीर्य, ओज र तेजलाई चरित्र क्यारेक्टर भनिएको छ। यसो किन भनियो भन्ने कुरालाई पनि छुट्टा छुट्टै शीर्षकमा अध्ययन गरौँ। सम्पत्ति वेल्थ। स्थूल शरीर निर्माणको स्वचालित प्रक्रियामा प्रत्यक्ष भूमिका निर्वाह गर्ने तत्त्वलाई यहाँ सम्पत्ति भनिएको छ। हिरा, मोती, पन्ना, जुहारत जस्ता धातु र मुद्राहरू मनी यथार्थमा सम्पत्ति होइनन्, किनभने यिनलाई थुपारेर वा खाएर स्थूल शरीरको रक्षा गर्न सकिँदैन। आर्जन गरिने यी धातु रूप सम्पदालाई स्थूल शरीर धान्नका निम्ति अन्नमा नै बदलेर उपभोग गर्नुपर्दछ। अन्य जीव जन्तुका अगाडि खानेकुरा र हिरा मोतीका डङ्गुर थुपारेर राखिदिनु हिरा मोतीलाई हेर्नसम्म नहेरेर खान नै खान थाल्दछन्। मानिसले त आफ्नो कारोबार चलाउन आफ्नो सुविधाको लागि भनेर मात्र यिनलाई व्यवहारमा ल्याएको हो। जीवन चलाउन अन्न अनिवार्य छ। त्यसैले विश्वका सबै देशले कृषि विकास तथा अन्नको उत्पादनमा विशेष जोड दिएका छन्। अन्नबाट रस र रसबाट रक्त पैदा हुने हुँदा अन्नदानलाई महादान र रक्तदानलाई जीवनदान भनिएको छ। यसरी श्रमद्वारा आर्जन गरिएको सम्पूर्ण कुराहरू जीवनलाई धान्न अन्नमा नै बदल्नु पर्ने हुनाले रस र रगतमय प्रतिपल बग्ने जीवनको शक्ति र बल हुनाले यिनलाई सम्पत्ति वेल्थ भनिएको हो। स्वास्थ्य हेल्थ। यसै गरी रगतबाट मासु बन्छ, मासुबाट बोसो बन्छ, बोसोबाट हड्डी बन्छ, हड्डीबाट मज्जा बन्छ। मासु, बोसो, हड्डी र मज्जाको समष्टि संरचनालाई स्वस्थ भनिन्छ। स्वस्थ भन्नुको तात्पर्य सो अर्थात् आफूमा स्थित रहनु हो। सो इक्वल टु आफू, स्थ इक्वल टु स्थित रहनु, आफ्नो अस्तित्वमा अविच्छिन्न रूपले स्थित भइरहनु स्वास्थ्य हुनु हो। आफूलाई आफ्नै आकारमा स्थिर राख्ने धातुहरू मासु, बोसो, हड्डी र मज्जा नै हुन्। यी धातुहरू जति स्वस्थ र पुष्ट हुन्छन् उति हाम्रो स्वास्थ्य तगडा हुन्छ। त्यसैले यिनीहरूलाई प्राकृतिक एवं स्वाभाविक रूपमा स्थिर राख्नु पर्दछ, तब मात्र हामी आयुष्मान एवं स्वस्थ हुन्छौँ। त्यसैले यी धातुहरूलाई यहाँ स्वास्थ्य भनिएको हो। चरित्र क्यारेक्टर। रेखाचित्रबाट यो स्पष्ट हुन्छ कि वीर्य, ओज र तेजको समष्टि शक्ति सन्तुलनको अवस्था नै चरित्र हो। यी तीन धातुहरूको शक्ति सन्तुलन राख्नमा इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यी तीन शक्तिको समन्वयलाई पनि चरित्र भनिन्छ। चर माने चल्नु हो र रसो इकार त्रमा मिलाइदिँदा त्रि बन्दछ, अर्थात् तीनमा चल्नु नै चरित्र हो। इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको समष्टि रूपमा सन्तुलित रहेर व्यवहार गर्नु नै चरित्र हो। यी कुरालाई राम्ररी बुझ्न वीर्य, ओज र तेजलाई छुट्टा छुट्टै अध्ययन गरौँ। वीर्य सेमेन रिप्रोडक्टिभ फोर्स। अन्नबाट क्रमश रस, रगत, मासु, बोसो, हड्डी र मज्जा हुँदै बनेको साकार अवस्थाको सार तत्त्वलाई वीर्य भनिन्छ। काम शक्ति भनेको पनि यही हो तथा यो नै इच्छा शक्तिको रूपले हामीमा प्रकट हुन्छ। यसमा विकसित र जीवित जीवाणुको रूपमा शुक्रकीट स्पर्म रहन्छ। यही धातु तत्त्वमा मानव बीज ह्युमन सिडको उत्पत्ति र अस्तित्व हुन्छ। यही तत्त्वबाट सृष्टि विस्तार हुन्छ। यो नै सृजन शक्ति क्रिएटिभिटी हो। यही नै जीवात्मा इन्डिभिजुअल सोल हो तथा शास्त्रीय भाषामा यही धातुलाई लक्ष्मी भनिएको छ। यही वीर्य धातु नै ओज र तेजको आधार हो। त्यसैले चरित्रको मूल आधार नै वीर्य हो। सेक्स काम ऊर्जा एउटा पवित्र वस्तु हो। यसलाई मामुली कुरा ठान्नु हुँदैन। यसको अर्थ सोल हो। ई को अर्थ एनर्जी र एक्स युनियन गुणन मल्टिप्लिकेसन को चिन्ह हो। यसरी शक्तिलाई मानव सृष्टिको विस्तारमा सदुपयोग गर्नु नै सेक्सको रहस्य हो भन्ने कुरा स्पष्ट हुन्छ। अनावश्यक वीर्य नष्ट नगर्नु अथवा वीर्यको सञ्चार तथा सच्चा सदुपयोग गर्नु ब्रह्मचर्य हो। अर्को शब्दमा भन्ने हो भने ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र अन्तस्करणलाई ठिक रूपमा सदुपयोग गर्नु नै ब्रह्मचर्य हो। विवाह गर्न योग्य व्यक्ति नै ब्रह्मचारी हुन्छ। ब्रह्मचारीले नै स्वस्थ सन्तान दिन सक्छ। विवाह नगरे मात्र ब्रह्मचारी हुन्छ भन्नु संकुचित धारणा हो। सन्तान उत्पत्तिमा वीर्यको सदुपयोग गर्नु, बच्चाको भरण पोषण गर्नु जस्ता समष्टिगत कुराहरू यसमा पर्दछन्। सही अर्थमा ब्रह्मचर्य विज्ञान साइन्स अफ सेलिब्रेसी भनेको पनि यही हो। ओज इन्टेलिजेन्स। वीर्यमा रहेको शक्ति जब अक्साइड बन्छ तब त्यही शक्ति नै ओज अर्थात् उत्साह बन्दछ। इच्छा शक्ति अथवा काम शक्ति क्रिएटिभिटी जब क्रियामा आउँदछ त्यस बखत त्यो शक्तिलाई केन्द्रमुखी शक्ति सेन्ट्रिफ्युगल फोर्स भनिन्छ। यो शक्ति क्रियाशील हुँदा जुन प्रतिक्रिया रिएक्सन भएर शक्ति पैदा हुन्छ त्यही शक्तिलाई केन्द्राभिमुखी शक्ति सेन्ट्रिपिटल फोर्स भनिन्छ। यस प्रकार क्रिया र प्रतिक्रिया शक्तिलाई सन्तुलित राख्ने शक्ति नै ओज रेसिस्टिभिटी हो। ओजलाई कान्ति पनि भनिन्छ। निन्द्रा, आलस्य, प्रमाद र हामीमा आइपर्ने अज्ञानताको विरुद्ध लड्न सक्ने शक्ति यही ओजमा हुने हुनाले यसलाई ज्ञान शक्ति विजडम पनि भनिन्छ। शास्त्रीय भाषामा हामी जसलाई सरस्वती भन्दछौं त्यो त्यही ज्ञान शक्ति हो। ओजबाट साधकलाई उत्साह, उमङ्ग, धैर्य, शान्ति, स्थिरता, अहिंसा, श्रद्धा र जागर जस्ता महान शक्तिहरू प्राप्त हुन्छन्। ओज शक्तिलाई अझ स्पष्ट पार्न यस उपमालाई बुझौँ। जसरी डुङ्गा चलाउँदा बहाना चप्पुले कार्यको रूपमा एक्सन पानीलाई पछाडि धकेलेपछि प्रतिक्रियाको रूपमा रिएक्सन डुङ्गा अगाडि बढ्दछ। यस अवस्थामा डुब्न नदिने जुन शक्ति छ त्यही नै ओज हो। यसैगरी वीर्यमा रहेको शुक्रकीटमा जुन जीव बन्ने शक्ति छ त्यो नै ओज हो। यो ओज सुषुम्ना नाडीबाट बुद्धिमा जति सञ्चार हुन्छ उति मानिस विवेकी ओजस्वी हुन्छ। त्यस्ता ओजस्वी मानिस नै कान्तिवान हुन्छन्। यही ओज शक्तिले हामीलाई कुबाटोमा जानुबाट रोक्दछ अर्थात् बचाउँछ। ओज बढ्नु नै तेज बढ्नु हो, तेज बढ्नु नै चरित्रवान हुनु हो। जीवनरूपी डुङ्गा सुचारू रूपले चलाउने शक्ति पनि यही ओज शक्ति हो। ब्रह्मचर्य धारणलाई बढी महत्व दिनुको मुख्य कारण यही ओज बढ्ने भएकोले नै हो। ओज एक यस्तो शक्ति हो जसले शुक्रलाई बुद्धिको रूपमा, ज्ञान शक्तिको रूपमा माथि बढाइदिन्छ। यो तथ्य तलको रेखा चित्रबाट स्पष्ट हुन्छ। रेखाचित्र नम्बर 1, ABT equal to इच्छा शक्ति, क्रिएटिभिटी, will power. AT1B equal to ज्ञान शक्ति, रेसिस्टिभिटी 0, विजडम। तेज एक्सिस्टेन्ट। इच्छा शक्ति र ज्ञान शक्तिको घर्षण तथा क्रिया र प्रतिक्रियाबाट जुन झिल्का स्पार्क अफ लाइफ लाइट पैदा हुन्छ त्यही ओजको क्रियाशीलता नै तेज हो। अर्को शब्दमा विद्युत शक्तिको नाम नै तेज हो। उदाहरण स्वरूप घिउलाई ओजको रूपमा लिने हो भने अग्निको सहयोगबाट जब घिउ प्रकाशमा परिवर्तन हुन्छ त्यही प्रकाश घिउको तेज हो। यो नै ब्रह्म ऊर्जा हो। यसैगरी तेज भनेको अन्नबाट उत्पन्न भएको अन्तिम निराकार चेतन ब्रह्म हो। यही क्रिया शक्ति एक्टिभिटी हो। शास्त्रीय भाषामा जुन शक्तिलाई दुर्गा वा काली भनिन्छ, त्यो शक्ति पनि यही तेज नै हो। मानिसको शरीरमा हुने तापक्रम र इन्द्रियहरूमा आउने शक्ति पनि यही तेज तत्त्वको कारणले प्राप्त भएको हो। मानिसको शरीरमा हुनुपर्ने सन्तुलित तापक्रम 89.6 डिग्री फरेनहाइट तथा 98 डिग्री सेल्सियस जुन छ, त्यो तापक्रम पनि यही तेज तत्त्व नै हो। तेज तत्त्वबाट नै कर्म, करुणा, सेवा र परोपकार जस्ता गुणहरू पनि प्राप्त हुन्छन्। चरित्र त्रिशक्तिको सन्तुलन। सारांशमा भन्ने हो भने वीर्य इच्छा शक्ति हो, ओज ज्ञान शक्ति हो र तेज कर्म शक्ति हो। यी त्रिशक्तिको सन्तुलन ब्यालेन्स नै योग हो र यही चरित्र हो। यसलाई तलको त्रिकोण चित्र नम्बर 2 बाट हेरेमा स्पष्ट हुन्छ। चित्र नम्बर 2, इच्छा शक्ति वीर्य अर्थात् लक्ष्मी क्रिएटिभिटी, ज्ञान शक्ति ओज अर्थात् सरस्वती रेसिस्टिभिटी, कर्मशक्ति तेज अर्थात् काली एक्टिभिटी। एबीसी एउटा त्रिकोण छ। यस त्रिकोणमा बीसी रेखामाथि एबी, एबी रेखामाथि सीए र सीए रेखामाथि बीसी लम्बहरू पर्पेन्डिकुलर्स खिच्दा ती लम्बहरू त्रिशक्ति ओ बिन्दुमा आएर मिलन हुन्छन्। यो मिलन केन्द्रलाई नै योग भनिन्छ। यही जिरो बिन्दुमा त्रिशक्ति सन्तुलन हुने हुन्छ। यो योग बिन्दु प्राप्त गर्नु र यस केन्द्रमा स्थिर भएर रहनु नै सच्चा अर्थमा चरित्र क्यारेक्टर हो। यो तथ्यलाई योग बिना चरित्रको प्राप्ति र स्थिरता कन्सिस्टेन्सी सम्भव छैन भन्ने कुरा स्पष्ट हुन्छ। भगवान श्रीकृष्णले अर्जुनलाई योगी भव भनेर योगी बन्न उत्प्रेरित गर्नुभएको मुख्य कारण पनि यही हो। त्रिशक्तिको मूल रहस्य पनि यही हो। अब माथिको त्रिकोणबाट इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्तिलाई समीकरणमा राखेर पनि हेरौँ। इच्छा शक्ति इक्वल टु ज्ञान शक्ति प्लस कर्म शक्ति, ज्ञान शक्ति इक्वल टु इच्छा शक्ति प्लस कर्म शक्ति, कर्म शक्ति इक्वल टु इच्छा शक्ति प्लस ज्ञान शक्ति। यस समीकरणबाट यो स्पष्ट हुन्छ कि माथि उल्लेख गरिएको शक्तिहरूको समीकरण एवं सन्तुलनलाई व्यवहारमा उतार्नु नै चरित्र रहेछ। साथै यो पनि सिद्ध हुन्छ कि योगबाट नै वीर्य, ओज र तेजलाई सन्तुलित राख्न सकिन्छ। यिनीहरूलाई सन्तुलित राख्नु भनेको इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्तिलाई सन्तुलित राख्नु हो तथा यी शक्तिलाई सन्तुलित राख्नुको अर्थ नै चरित्रशील बन्नु हो। धातुहरूको अन्तर सम्बन्ध। जसरी अन्नदेखि तेजसम्मका सबै धातुहरू कार्य र कारणको रूपमा एक अर्कासँग अविच्छिन्न रूपले अन्तर सम्बन्धित कोरिलेटेड छन्, त्यसै गरी यिनै धातुहरूबाट निर्मित सम्पत्ति, स्वस्थ र चरित्र वेल्थ, हेल्थ एन्ड क्यारेक्टर पनि एक अर्कोसँग घनिष्ठ रूपमा अन्तर सम्बन्धित छन्। जसरी सम्पत्ति बिना स्वास्थ्यको लागि चाहिने आहार विहार तथा हेर विचार हुन सक्दैन, त्यसै गरी स्वास्थ्य बिनाको सम्पत्ति पनि अर्थहीन हुन्छ, किनकि स्वस्थ नभइकन न त सम्पत्ति नै कमाउन सकिन्छ न त कमाएको सम्पत्तिको उपयोग नै गर्न सकिन्छ। यसै गरी चरित्र बिना न स्वास्थ्य रक्षा हुन सक्दछ, न सम्पत्तिको आर्जन, न भोगको सुख र सम्पत्तिको संरक्षण नै हुन सक्दछ। यसरी यी तीनवटै कुराहरू एक अर्कामा यसरी अन्तर सम्बन्धित छन् कि एकको अभावमा अर्कोले सुचारू रूपले काम गर्न सक्दैनन्। हुन त यी तीन मध्ये चरित्रलाई नै महानतम शक्ति मानिएको छ, तर पनि त्यसको साथै अरू दुई पनि कम महत्त्वका छैनन्। योगद्वारा तेज तत्त्वको अर्थात् ब्रह्म तत्त्वको अनुभूति हुन्छ।
भने आत्मतत्त्वको अनुभूति सेल्फ रियलाइजेसनबाट चरित्रको स्थिरता प्राप्त हुन्छ। चरित्रको प्राप्ति र स्थिरता नै मानव जातिको लागि सबैभन्दा महान उपलब्धि हो। यस तथ्यलाई अझ राम्ररी बुझेको निमित्त तलको कोरिएको त्रिकोणलाई हेरौं। रेखा चित्र नम्बर 3, सम्पत्ति वेल्थ, स्वस्थ हेल्थ, चरित्र क्यारेक्टर इक्वल टु योग। स्वस्थ प्लस चरित्र सम्पत्ति, स्वस्थ प्लस सम्पत्ति चरित्र, स्वस्थ प्लस चरित्र स्वास्थ्य। सम्पत्ति, स्वास्थ्य र चरित्रको रेखामा मिल्ने केन्द्रबिन्दु जो छ त्यही सार्थक जीवनको आत्मानुभूति हो। योग भनेको पनि यही केन्द्रबिन्दु हो। यसैगरी अब चरित्र शक्तिको विकास कहाँबाट कसरी हुन्छ भन्ने बारे बुझौं। रेखा चित्र नम्बर 4, सदिच्छा will, सद्बुद्धि विजडम, चरित्र सत्कार्य वर्क चरित्र। If wealth is lost, God is lost. If health is lost, better is lost. If character is lost, the best is lost. भावार्थ, यदि सम्पत्ति नोक्सान भयो अथवा हरायो भने मानिसलाई केही दुःख पीर पर्दछ, तर प्रयास जारी राखेमा चाँडै नै त्यो सम्पत्ति आर्जन गर्न सकिन्छ। यदि स्वास्थ्य बिग्रियो अथवा रोगी भयो भने मानिसलाई धेरै नै दुःख, कष्ट र चिन्ता पर्दछ, तर राम्ररी उपचार गराएमा केही बढी समय लागे पनि धेरै ठूलो रोग पनि निको हुन सक्छ। तर यदि चरित्र बिग्रियो भने सर्वनाश नै हुन्छ। चरित्रहीन मानिस जिन्दगीभर दुःख, कष्ट र चिन्तामा फस्दछ। धेरैजसो मानिसको सोचाइमा चरित्र भनेको केवल आदर्श हो, कुरा मात्र हो, उपदेश मात्र हो भन्ने गर्दछन्, तर यो सोचाइ बिल्कुल गलत हो। चरित्र केवल उपदेश होइन, यो व्यवहार पनि हो। चरित्र केवल कुरा मात्र होइन, कर्म पनि हो। त्यसै कारणले स्थूल शरीरलाई बुझेर चरित्र निर्माण गर्नमा आफूलाई समर्पित गर्नु मानिसको कर्तव्य हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यस पश्चात सूक्ष्म शरीरको बारेमा वर्णन गरिनेछ। पवित्र आत्मजन सबैमा नमन छ, प्रणाम छ।